शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा प्रत्येक दिन विचार विमर्श गर्दै आएका छौँ। गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले कर्म र गुणको आधारमा मनुष्यलाई ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरेर चार भागमा विभाजन गर्नुभएको छ र त्यसमा ब्राह्मणका कर्म कस्तो हुनुपर्दछ, मनुष्यले कस्ता कर्महरू गर्यो भने त्यो क्षत्रिय हुन्छ भन्ने बारेमा बताइसकेपछि अब वैश्य र शूद्र कस्तो कर्म गर्नेलाई अर्थात् तिनीहरूका कर्म कस्ता हुन्छन्, मान्छेले जस्तो कर्म गर्दछ उसको कर्म अनुसार र उसको त्यो कर्मबाट उत्पन्न स्वभाव अर्थात् व्यवहार अनुसार यो विभाजन गरिएको। यहाँ जुनसुकै मनुष्य पनि आफ्नो कर्ममा अत्यन्त निष्ठापूर्वक लाग्नुपर्दछ। वास्तवमा श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले हरेक मनुष्यलाई आफ्नो कर्मप्रति अत्यन्त सजग बनेर दत्तचित्त भएर आफ्नो कर्ममा लाग्नु पर्दछ भन्ने प्रेरणा अर्थात् त्यो उपदेश यहाँ गर्नुभएको छ। यो मनुष्य जीवन केवल कर्मको निमित्त प्राप्त भएको जीवन हो। धेरै प्राणीहरू यो धरतीमा छन्। जति पनि धरतीमा उत्पत्ति भएका प्राणीहरू छन्, उत्पत्ति र विनाश अर्थात् जन्म र मृत्यु यो प्रकृतिको स्वभाव हो। जसरी जन्म पश्चात स्वाभाविक रूपमा त्यो उत्पत्ति भएको, जन्म भएको वस्तुको, त्यस्तो प्राणीको एक दिन मृत्यु हुन्छ अर्थात् त्यसको नाश हुन्छ, त्यस्तै त्यो स्वाभाविक रूपमा हुन्छ। त्यस्तै गरेर मनुष्यको पनि जन्म पश्चात उसले स्वाभाविक रूपमा कुनै न कुनै कर्मलाई उसले ग्रहण गर्दछ। त्यो मनुष्यमा एक किसिमको गुण रहेको हुन्छ, सत्व, रज, तम। हामीले प्रकृतिका गुणको बारेमा चर्चा गरिसकेका छौँ र ती प्रकृतिका तीन किसिमका गुणले हरेक प्राणीलाई केही न केही रूपमा प्रभावित गरेको हुन्छ। ती त्रिगुणभन्दा अलग केही पनि हुन सक्दैन।
त्यो गुणातीत भनेको त्यो गुणातीत हुनलाई त्यही निराकार परब्रह्म परमात्मा बाहेक हामीले उपासना गर्ने त्यो साकार भगवानमा पनि त्यो गुणको सत्व रज तमको प्रभाव हुन्छ। अब त्यही गुणको प्रभाव अनुसार, त्यही गुणको संसर्ग अनुसार हामी कुनै पनि कर्ममा प्रवृत्त बन्छौँ। हाम्रो बुद्धि पनि तदनुरूपको हुन्छ। त्यसपछि हाम्रा व्यवहारहरू पनि तिनै गुणबाट निर्देशित बनेका हुन्छन्। त्यसकै आधारमा जसरी हामीले प्राप्त गर्ने भौतिक सुख, त्यो सुखलाई पनि तिनै गुणले प्रभाव पारेका हुन्छन्। त्यो सुखका पनि अवस्था र क्षणिकता भिन्न भिन्न हुन्छन्। त्यसका आधारमा ती गुणलाई निर्धारण गर्न सकिन्छ। त्यसो भएर यो प्रकृतिलाई बुझ्न, हामीले हाम्रो जीवनलाई बुझ्न, हाम्रो जन्म र जीवनको वास्तविकतालाई बोध गर्न यो कुरा जान्न अत्यन्त आवश्यक छ। यो धरतीका प्राणीहरूमा केवल मनुष्य मात्रै त्यस्तो प्राणी हो जो यी सम्पूर्ण कुराहरू जान्ने अवसर प्राप्त गर्दछ। त्यस्तो अत्यन्त दुर्लभ अवसर प्राप्त गरेर पनि त्यही अवसर दुर्लभ अवसर भएको हुनाले मनुष्य जीवनलाई शास्त्रहरूले नै भनिए, शास्त्रहरूमा व्यक्त गरियो, जन्तुनाम नरजन्म दुर्लभमतः। पृथ्वीमा भएका, यो धरतीमा भएका हरेक प्राणीहरूमा हे मनुष्य, तिम्रो जीवन अत्यन्त दुर्लभ छ। यो दुर्लभ जीवन पनि तिमीले प्राप्त गरेका छौ। त्यसकारण यो दुर्लभ जीवन प्राप्त गरेको तिमीले यो अवसरलाई आफ्नो जीवनको लक्ष्य प्राप्तिको खातिर लगाऊ। व्यर्थैमा यो जीवनलाई केवल समय कटाउने गरेर मात्रै व्यर्थको जीवन नबनाऊ। किनभने त्यो यस अर्थमा भनिएको थियो, त्यो यस अर्थमा शास्त्रले व्यक्त गरेको छ कि हामी आफ्नो कर्तव्य कर्मप्रति अत्यन्त चिन्तनशील हुनुपर्दछ। कर्तव्य कर्मलाई कुनै पनि परिस्थितिमा कर्तव्य कर्मलाई त्याग गर्नु हुँदैन। यदि अत्यन्त विचारपूर्वक त्यसमा लागियो भने एउटा आफ्नो जीवनको सार्थकता हुन्छ, जीवनले सही लक्ष्य प्राप्त गर्दछ। त्यसको निमित्त हामीले आफ्नो कर्म र जीवनको मार्गलाई, त्यस बीचको तादात्म्यलाई हामीले जान्नुपर्दछ। त्यसैले यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई ब्राह्मण र क्षत्रियका स्वाभाविक कर्म बताइसकेपछि फेरि भन्नुहुन्छ, कृषि गौरक्ष वाणिज्यम वैश्य कर्म स्वभावजम परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजम। अब यी ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गुण र कर्मका आधारमा यी चार भागमा जसरी विभाजन गरियो, यहाँ केवल कर्मको विभाजन गरिएको छ। संसारमा कर्म धेरै किसिमका छन्। सबै मानिसले एउटै कर्म गरेर हाम्रो व्यवहार चल्दैन। कसैले पढ्ने पढाउने काम गर्नुपर्दछ, कसैले कृषि पशुपालन गर्नुपर्दछ, कसैले व्यापार व्यवसाय गर्नुपर्दछ, एकले अर्काको सेवा गर्नुपर्दछ। त्यसरी यहाँ एक अर्कासँग अन्तर सम्बन्धित भएर मात्रै यो संसारका यहाँका व्यवहारहरू चलिराखेका हुन्छन्। र यहाँ केवल यो श्रीमद् भगवद् गीतामा केवल अध्यात्मका विषय मात्रै, केवल धर्मका विषय मात्रै यहाँ भगवान श्रीकृष्णले बताउनु भएको छैन। हाम्रो यो जीवन र जीवनका हरेक कर्महरू, ती कर्मलाई पनि शास्त्रीय ढङ्गले, शास्त्रीय निर्देशित मार्ग अनुरूप हाम्रा कर्महरू कसरी गर्ने, जीवनलाई शास्त्रीय मर्यादाभित्र रहेर कसरी सञ्चालन गर्ने, त्यो अत्यन्त सुन्दर मार्ग अर्थात् त्यो अत्यन्त सुन्दर एउटा जीवनको दर्शक, त्यो ज्ञान यहाँ यो गीतामा छ। त्यसपछि त्यसैबाट नै यो भगवानको सृष्टिको यो अत्यन्त सुन्दर सृष्टिमा अझै सुन्दरता थपिदिने काम यदि हामीले प्रत्येक मनुष्यले कर्तव्य बोध गरेर अगाडि बढेमा जीवन असाध्यै सुन्दर बनिदिन्छ। संसारमा सबैतिर हामीले सुन्दर देख्न थाल्दछौँ। यदि हामीले आफूले आफ्नो कर्तव्यलाई सही रूपमा पुरा गर्दै गयौँ भने प्रत्येक मनुष्यले तदनुरूप कर्म गर्दै गएपछि जीवनको यो भगवानको सृष्टिमा हामीले कहीँ पनि अमिल्दो नमिल्दो कुरा देख्दैनौँ। त्यसैले जसरी कृषि गौरक्ष वाणिज्यम, विभिन्न किसिमले कृषि कर्महरू गर्नु, गौरक्ष भनेको विभिन्न गाई लगायत पशु पक्षीहरूको रक्षा गर्नु, तिनको पालन गर्नु, र वाणिज्यम व्यापार गर्नु, व्यापार व्यवसाय गर्नु, यस्ता कर्महरू जसले गर्दछ तिनीहरूलाई वैश्य भनेर भनियो। त्यसपछि परिचर्यात्मकम कर्म, स्वाभाविक रूपमा जसले अरूको सेवाको निमित्त कर्म गर्दछ, अरूलाई सुख र सहयोगको निमित्त सेवाका कर्ममा आफूलाई समर्पित गर्दछ, त्यस्तो कर्म गर्ने व्यक्तिलाई शूद्र। यसरी जन्म पश्चात मनुष्यले आफूलाई स्वाभाविक रूपमा जस्ता कर्ममा प्रवृत्त गराउँछ तदनुरूप ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र हुने हो। अन्यथा जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। जन्मिँदाखेरि आमाको कोखबाट जन्मिँदाखेरि प्रत्येक मनुष्य एउटै हुन्छ, समान हुन्छ। त्यसपछि त्यो जन्म पश्चात उसले जस्तो कर्म गर्दछ त्यो कर्मको आधारमा नै ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र हुने हो। यसरी कर्म र गुणका आधारमा मनुष्यको विभाजनलाई यहाँ भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा बताउनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2080 कार्तिक 9 गते विहीवार, ईस्वी सम्वत 2023 अक्टोबर 26 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन शरद ऋतु, आश्विन शुक्ल पक्ष द्वादशी तिथि बिहान 8:03 रहनेछ। तदुपरान्त त्रयोदशी तिथि सुरु हुनेछ। पूर्व भाद्रपद नक्षत्र बिहान 10:53 रहनेछ। तदुपरान्त उत्तर भाद्रपद नक्षत्र सुरु हुनेछ। ध्रुव योग, बालपकरण, आनन्दादि योगमा मुदगर योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पासनी र जग हाल्नका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 5:23 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन त्यति उपयुक्त देखिँदैन। आँटे ताकेका काममा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। त्यसै गरी पारिवारिक जीवनमा पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। पठन पाठनको क्षेत्रमा गतिरोध उत्पन्न हुनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीसँग कुनै न कुनै किसिमका विवादहरू, असन्तुष्टिहरू देखा पर्नेछन्। आम्दानीको अवस्थामा गिरावट आउनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थाले पनि त्यति धेरै साथ नदिन सक्ने सम्भावना रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि सानो मेहनतमै, थोरै मेहनतमै पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिने अवस्था रहनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। धर्म कर्ममा रुचि बढेर जानेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र उपलब्धिपूर्ण रहनेछ। त्यसै गरी आजको दिनमा पुराना मित्रहरूसँग भेटघाटको अवसर रहेको देखिन्छ भने नयाँ व्यक्तिसँग सहकार्यको योग पनि बन्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। आर्थिक लेनदेनमा सकेसम्म सहभागी नहुनुहोला। त्यसै गरी बोलीको सकारात्मक नकारात्मक दुवै प्रभाव पर्न सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा पुत्रहरूका क्रियाकलापहरू, सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुने अवस्था रहनेछ। त्यसै गरी बौद्धिक क्षेत्रमा अरूलाई प्रभाव पार्न सकिनेछ। त्यसै गरी आजको दिनमा सृजनात्मक कार्यमा पनि रुचि बढेर जानेछ। तथापि आजको दिनमा स्वास्थ्य अवस्थामा भने कुनै न कुनै खालका समस्याहरू देखा पर्न सक्छन्। खानपान र जीवनशैलीलाई व्यवस्थित गराएर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा मानसिकतामा तन्दुरुस्त बन्ने अवस्था देखिएको छ। त्यसै गरी व्यापार व्यवसायबाट पनि सोचेअनुसारको लाभ हात पार्न सकिनेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिन्छ। इष्टमित्र आफन्तजनसँग बिग्रिएको सम्बन्ध पनि सुमधुर बन्ने अवस्था आजको दिनमा देखिएको छ। त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट पनि साझेदार व्यक्तिसँग सुमधुर सम्बन्धका साथ व्यवहारहरू अगाडि बढ्नेछन्। आजको दिनमा सेवामूलक कार्यहरूमा पनि सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले विशेष अवसर पाउन सक्ने सम्भावना आजको दिनमा देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन। आजको दिनमा व्यर्थैको काममा समय र श्रमको खर्च हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी प्रेम जीवनमा कुनै न कुनै खालको विघ्न बाधा अथवा असमझदारी देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक अभावको महसुस हुनेछ। त्यसै गरी गरेका कामहरूमा पनि विभिन्न खालका समस्याहरू सिर्जना हुनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानी बढेर जानेछ। महत्त्वपूर्ण अवसर आउनेछ, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। त्यसै गरी कुनै नयाँ काम, नयाँ कृतिमानी कार्य गरेर कृतिमान कायम गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। खर्चमा नियन्त्रण भएर जानेछ। आजको दिनमा अचल सम्पत्तिको प्रयोगले मनज्ञ रूपमा लाभ लिन सक्ने सम्भावना रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। मान सम्मान बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। आज गरेको निर्णय भविष्यको लागि फलदायक रहनेछ। त्यसै गरी आजको दिनमा प्रतिस्पर्धात्मक कार्यहरूमा प्रतिस्पर्धीलाई पछाडि पार्न सकिने अवस्था रहनेछ। खुट्टा तान्न खोज्नेहरू, विरोधीहरू आफै पछि पर्नेछन्। त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मानसिक चिन्ता थपिने अवस्था देखिएको छ। यात्राको क्रममा कुनै न कुनै खालका व्यवधान झन्झटहरू आइपर्नेछन्। आजको दिनमा दाजुभाइको सहयोग त्यति धेरै मिल्ने छैन, जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा पछाडि पर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसै गरी पठन पाठनको क्षेत्र, खोज अनुसन्धानमूलक कार्य, अध्ययन अनुसन्धानको कार्यमा पनि आजको दिनमा सोचेअनुसारको सफलता देखिँदैन। तथापि प्रेम जीवन सफल रहनेछ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आइलाग्नेछ। मानसिक तनावको अवस्था सिर्जना हुनेछ। त्यसै गरी पारिवारिक किचलो तनाव निम्तनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका समस्याहरू, चुनौतीहरू देखा पर्नेछन्। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वास गरे अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था आजको दिनमा रहनेछ। विरोध गर्नेहरू, आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। व्यवसाय जन्य कार्य वैतनिक मार्गबाट पनि सोचे अनुसारको उपलब्धि हात पार्न सकिनेछ। त्यसै गरी दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको छ। खर्चमा नियन्त्रण भएर जानेछ। महत्त्वपूर्ण कार्य शुभारम्भ गर्न सक्ने अवस्था पनि देखिएको छ। कार्यक्षेत्रमा समझदारीपूर्वक अत्यन्तै सौहार्दतापूर्ण तरिकाले आफ्ना कार्यहरू सम्पादन गर्न सकिनेछन्। मन प्रसन्न हुनेछ। शुभ समाचार सुन्न पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मुद्दा मामिला विवादहरूबाट पन्छिनुपर्ने अथवा मुक्ति पाइनेछ। त्यसै गरी लामो समयदेखिका स्वास्थ्य समस्याहरूमा कुनै न कुनै सुधारात्मक सङ्केतहरू देखा पर्नेछन्। त्यसै गरी प्रतिस्पर्धी पछाडि पर्नेछन्। विपरीत लिङ्गका व्यक्तिहरूको सहयोग मिल्नेछ। आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा सेवामूलक कार्यहरू, धार्मिक सभा समारोह, सांस्कृतिक गतिविधिहरूमा पनि संलग्न हुने अवसर मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। पेटमा सामान्य गडबडी उत्पन्न हुन सक्ने अवस्था देखिएको छ। खानपानप्रति विशेष सचेत रहनुहोला। आजको दिनमा आम्दानीको अवस्था कमजोर रहे पनि खर्चमा पनि नियन्त्रण भएर जानेछ। त्यसै गरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वास प्राप्त हुनेछ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विभिन्न विलासी कार्यमा समय व्यतीत हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच चिन्तन र व्यवहारहरूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका राख्दछन् भन्ने कुरालाई पनि हेक्का राखेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्, शुभ रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, यहाँहरूले धेरै समयदेखि यो वास्तुका धेरै प्रकारका विधाहरू श्रवण गरिबक्सिएको छ, परन्तु आजको प्रसङ्ग अलि भिन्न प्रकारको छ। यहाँहरूको घरहरूमा अनेक प्रकारको आवाजहरू आउँछ, यहाँहरूले ख्याल गर्नुभएको छ। जसको घरमा आउँदैन उहाँहरूलाई त थाहा नै छ, जसको घरमा आउँछ उहाँहरूले ध्यान दिएर श्रवण गरिबक्सनुहोस्। एक नम्बरमा रात्रिको समयमा कोही हिँडेको जस्तो अनुभूति हुन्छ, यानि हिँड्दछ अनि ढोका खोलेको आवाज आउँछ, ढोका लागेको आवाज आउँछ, अनि सरङ रङ रङ गर्छ। अनेक प्रकारका दुस्वप्नहरू त्यो घरबेटीलाई दिन्छ। के कारणले? घरमा वास्तु बिग्रिएको कारणले। अब यसको उपाय के छ? अब सुनिबक्स्योस्, माटो निकालेर हजुरले ज्योतिष कहाँ जानुभयो? नौवटा ग्रह रवि शुक्र त सितश्च भौम राहु शनिश्चर नवग्रहको कोठाहरू बनाएर गुरुले माटो राख्नुभयो। हजुरले मानिलियौँ प्रथम लग्नमै माटो राखिबक्स्यो। प्रथम लग्नमा त सूर्यको स्थान पर्यो। आदित्य उलटा भूमौ चन्द्रमा छिरबी रह्यो। हेरिबक्स्यो, सूर्य हजुरले राख्नुभयो, माटो राम्रै छ, तर त्यो भूमिमा गइसकेपछि अलिकति दायाँ बायाँ ओह्रालो देखिन्छ या जानको लागि अलिकति चाहिँ नि उच्च बाटोमा जानुपर्छ। हो गुरु, माटो त मिल्यो, तर माटो ठिक छ हजुर, गुरुले भन्नुभयो। त हेराउन आउने व्यक्ति भन्नुहुन्छ, हजुर मेरो घरमा त आवाज आउँछ। अब आवाज आउने ज्योतिषले के गरोस् बिचरा, ज्योतिषले त्यो कुरो जान्नुहुन्न। र यो पनि वैदिक र तान्त्रिक दुई प्रकारको हाम्रो शास्त्रीय नियमहरू छ। हेरिबक्स, वैदिक मन्त्र भनेको वेदमा लेखिएका मन्त्र। जसरी सूर्य भगवानको उपासना गर्न पर्यो भने वैदिक मन्त्रले सूर्यनारायणको उपासना गर्नु पर्यो भने कसरी उपासना गर्नुपर्छ सुन्नुहोस्। हरि ओम कृष्णे नरजस वर्तमानो निवेशयन्न मृतञ्च, यानि यस्ता प्रकारले वैदिक मन्त्रलाई लानुपर्छ। म मन्त्र पुरा बोल्न सक्दछु तर समयको परिवेशले छोट्याएको। अब वैदिक मन्त्र यो भयो, आ कृष्ण नरजसा वर्तमान निवेश सैन्य मृत मृतञ्च हिरण्यानि सविता देवजाति भुवनानि पश्यन् भन्ने वैदिक मन्त्र भने। अब तान्त्रिक मन्त्र के छ त सुनिबक्स। तान्त्रिक मन्त्र भनेको ओम सूर्याय नमः, ओम घडी सूर्याय नमः। यो वैदिक र तान्त्रिक विधिले सूर्य भगवानको उपासना गर्न मिल्दछ। र वैदिक मन्त्र गर्दाखेरि सूर्यको जप गर्न पर्यो भनेदेखि, यदि वैदिक मन्त्रले गर्नु पर्यो भनेदेखि 7 माला गर्यो, या राहुको गर्यो भनेदेखि 18,000 गर्यो, 18 माला गर्यो। तर तान्त्रिक विधिले गर्यो भने के हुन्छ? त्यो पुरै गर्नुपर्दछ, 18,000 गर्नुपर्छ। त्यसमा त्रिदिवसीय, पञ्चदिवसीय, सप्तदिवसीय, एकादश दिवसीय यस्तो प्रकारका दिनहरू चाहिँ नि छुट्याएर एउटा अनुष्ठान गरेर चाहिँ नि त्यो कर्म गर्नुपर्दछ। र वैदिक मन्त्रले चाहिँ नि एकै दिनमा त्यो सबै कर्महरू चाहिँ नि 3 जना, 5 जना, 7 जना, 11 जना, 21 जना आफ्नो देशकाल समय परिवेशले कति सकिन्छ त्यसरी गुरुहरू राखेर जपको सङ्ख्या अनुसारले चाहिँ नि कर्म चाहिँ नि गर्नुपर्छ। अब के छ भनी बक्सिन्छ भन्दा हामी वास्तुको विषयमा बोलिरहेका छौँ। घरमा आवाज आउँछ। अब आवाज आउने विषयलाई चाहिँ कसरी हामीले चाहिँ निराकरण गर्ने त भन्दाखेरि त्यो घरको सायद वास्तु पूजा नभएको हुनसक्छ। चर्कादि वास्तु पूजा भएन भनेदेखि त्यो घरमा अनेक प्रकारको दुःस्वप्न, चोटपटकको भय, दुःख, कष्ट, दारिद्रता हुन्छ अनि सह पनि हुँदैन। सह भनेको के हो? कुनै घरमा कुनै चिज किनेर ल्यायो भने कसैको घरमा चाँडो सकिँदैन, त्यस्तो नि हुन्छ होला र? हुन्छ। कसैकोमा झ्याप्प सकिन्छ। त्यो सह र असह भन्ने कुरा नि हाम्रो शास्त्रले बताएको छ। लक्षण र अलक्षण, सह असह, ल हेरिबक्स। ओ त्यस्तो भएको अवस्थामा त्यो घरको वास्तु पूजा गरेर अनि सिमाली भन्ने पाइन्छ एउटा, सिमालीका हाँगा नभए पयौँका हाँगालाई चाहिँ नि घरको चार सुरमा लगभग 1 फिट जति त्यो सिमालीका हाँगामा पयौँको हाँगा तिखारेर त्यसलाई पूजा गरेर जगाएर मन्त्र यन्त्र तन्त्र गरेर अनि त्यसलाई त्यहाँ चाहिँ नि ठोकेर त्यसलाई भास्नु पर्दछ अनि वास्तु दोष हराउँछ। त्यसको विधि तान्त्रिक गुरुहरूले गर्नुहुन्छ। हेरिबक्स होइन, अब त्यो मेरो घर त गुरु सिमन्टी ढलान गरेको छ, प्लास्टर गरेको छ, उता पनि भक्तको घर छ, उता पनि भक्तको घर छ, दुवैतिर घर जोडिएका छन्, पछाडि पनि पुरै चाहिँ नि बन्द छ, अब मिल्दैन गुरु कसरी भन्ने घरभित्रका चार सुरमा र सकिन्छ भनेदेखि घर बाहिरमा चाहिँ नि ढलान काँटी, फलामका काँटीलाई चाहिँ नि जगाएर अभिमन्त्रित गरेर यन्त्र मन्त्र तन्त्रले सम्पूर्ण वास्तु दोषलाई कटाएर यदि त्यहाँ चाहिँ हम्मरद्वारा दबाइयो राखियो भने त्यो घरको दुःस्वप्न, अरिष्ट ग्रहहरू, वास्तु दोषहरू निवृत्ति भएर जान्छन्। यसमा कोही दुविधा छैन रे बक्सुस। यो गर्नै पर्छ। यो गर्ने कसले पर्छ? जसका घरमा आवाज आउँछ, सवाज आउँछ, सह हुँदैन, घरमा श्रीमान श्रीमतीको किचोलो हुन्छ, मेल हुँदैन, त्यस्ता व्यक्तिले यो कर्महरू चाहिँ नि गर्नु पर्दछ। यो गरेमा वास्तुशास्त्र सम्बन्धी सम्पूर्ण दोषहरू के हुन्छ? शान्ति भएर जान्छ। अहिले हेरिबक्स्यो न, जुनै संरचना गर्दा पनि इन्जिनियरहरूले नै वास्तु पढ्नुहुन्छ। अहिले वास्तुविद गुरुहरूले नै इन्जिनियरलाई पढाइदिनुहुन्छ। त्यस्तो समय आएको छ कि राम्रो कुरा हो नि त, जसले गर्दाखेरि घरमा चाहिँ नि राम्रो सकारात्मक ऊर्जा बनिरहन सक्छ। हजुरको धन पनि छ, छोराछोरी पनि छ, गाडी बानादि नि छ, भौतिक स्रोत साधना सम्पूर्ण कुरा छ, तर हजुरलाई मनमा उद्वेग भयो, टेन्सन, मानसिक तनाव भयो, रातमा निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन भनेदेखि त्यो सम्पत्तिले के गर्ने? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनाले, मुना मदनको जस्तै हो। त्यस कारणले वास्तुशास्त्रलाई सुदृढ र सुदृढीकरण गर्नको लागि के गर्नुपर्छ? वास्तुशास्त्र, वास्तु सरकारी सहित वास्तुहरूको चाहिँ पूजा अवश्यमेव गर्नुपर्छ।
यसो गर्नाले घरमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यता, अभिवृद्धि वृद्धि हुँदै जान्छ। यसमा कुनै प्रकारको सन्देह छैन। यो शास्त्रले भनेका कुरा हुन्। मेरो मनले, मनमर्जीले, इच्छाले यसलाई व्यक्त गरेको होइन। शास्त्रमा सत्पुरुषहरू, महापुरुषहरूका दिव्य चरित्र, उहाँका ज्ञानहरू प्रस्फुरित भएर त्रिकालदर्शी गुरुहरूले बताउनुभएका कुरा यथामति यहाँहरूलाई पनि मैले सुनाएँ। यहाँहरूलाई वास्तुशास्त्र सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी, ग्रहरत्न सम्बन्धी, चिना टिपन सम्बन्धी, हस्तरेखा सम्बन्धी कुनै प्रकारको जिज्ञासा छ भनेदेखि हामी 22औं वर्षदेखि हजुरको अनवरत रूपमा कोटेश्वर स्थित लोचन ज्योतिषमा सेवा गरिआएका छौँ। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।